यस्तो गाह्रो भएको छैन भने कुन त हेर्नु न, सुकेको चाक यस्तो गाह्रो भएको छैन। आज मलाई दुखेर भोलि बिहान काममा जानु सक्ने हो कि नसक्ने। एक त ह्यान्डलले मलाई यस्तो गाह्रो बनाइराखेको थियो। Welcome back to new vlog. आजको भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ जस्ट म निस्किन लागेको है, टक्क अब तल साइकल भएको ठाउँमा जान्छौँ अनि साइकल निकाल्छु अनि निस्किहाल्नु पर्ने हुन्छ। गुड मर्निङ अनि नमस्ते, शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। के छ नि सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु है। टक्क लाएर ल निस्किसकेको छु, 7 बजिसक्यो आज त यहीँ। अब म यस्तो कुदाउँछु आज साइकल, किनकि लेट भइसकेको छ। सो फटाफट निस्किहाल्नु पर्ने हुन्छ। जस्ट म चाहिँ साइकल भएको ठाउँमा आइसकेको छु है। अब साइकल लिएर निस्किनु पर्ने हुन्छ। सो साइकलको पछाडिको तिरपट बनाउँछु भनेको, सो त्यो पनि भ्याएकै छैन भनेको। सो बेलुका लेट हुन्छ अनि बिहान फेरि अहिले पनि त्यही पारा हो। ल 2-4 दिनपछि एकदम फुर्सद मिलाएर अनि पस्नुपर्ने हुन्छ। अहिले चाहिँ निस्किहालौँ है। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला है त। ल हिँड्छे। 7:13 भइसक्यो हेर्नु न, मोबाइल बिर्सेर फेरि फर्केको भने सट तनावै तनाव दिन्छ यार। 7:13 भइसक्यो आज त हेर्नु न, कहिले कहिले यस्तै हो भने। ए आमा त आज मार्छ यार। साइकल उहाँ पारी छोडेर आएको भने मैले दट ए दिमागै खराब गर्छ, कहिले के छोडिन्छ कहिले के छोडिन्छ, हाँस पनि उठेर आउँछ यार। जिन्दगीमा रमाइलो होइन। हेर्नु न साइकल मैले यहाँ निकालेर मोबाइल उहाँ पारी पुगेर म सम्झेर फर्केर आएको भने। ए गोजी छाम्छु मोबाइल छैन, फेरि फर्केर तनाव। है अब यस्तो कुदाउँछु अब म, किनकि लास्टै ढिलो भइसक्यो होइन। तर अलिकति टोपीले चाहिँ मलाई अप्ठ्यारो गरिरहेछ यार। टोपी चाहिँ झन् तल झन् तल होइन, आँखै छोप्नु लागिरहेछ मेरो। तर यो ओह्रालो चाहिँ सक्छ होला। यो ओह्रालो सकेर उहाँ पुलमा निस्केर बनाउँछु टोपी। ओहो हो हो, हावा चाहिँ लास्टै आउँछ क्या। अब यो ट्याक्सी र बसलाई टप्नु पर्ने हुन्छ मैले है भनेको। आमामामा लौ बिहान बिहानै आयो त यार तलतिरबाट त हुत्तिएर। ट्याक्सीलाई चाहिँ सकेँ, यो बसलाई चाहिँ सक्दिनँ होला मैले। यो बसलाई चाहिँ सकिँदैन किनकि चोकमै आइसक्यो नि त। कता यता गइराख्ने पऱ्यो, यताबाट छिटो हुन्छ होइन। लास्टै ढिलो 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 ढिलो। कस्तो फोन बिर्सेर भने यति बेला म धोबीघाट पुगिसक्थेँ, फोन बिर्सेर फेरि फर्किनु पर्यो। हेलो ओइ कता? केटाहरू भर्खर बालकुमारीबाट यहाँ आइसक्यो। यिनीहरू यहाँ आइसक्यो, म चाहिँ भने यहीँ छु। कति बेला पुग्ने? ए ठुलो मम्मीको छोराहरू हामीसँगै काम गर्छ, बस ठाउँ चाहिँ फरक हो। उनीहरू बालकुमारी बस्छ, म यहाँ बस्छु। अब मेरो काम फेरि बालकुमारी, उनीहरू यता। त्यहाँ चाहिँ अब म नै चाहिन्छ क्या त्यहाँ, अनि त्यो भएको कारणले भाइहरू यता, अनि फेरि म त्यता भयो क्या। ल ड्रेस चेन्ज पनि गरिसकेको छु होइन। अनि अब चाहिँ टक्क लाएर आज पहिला यो ग्रिलमा सिल्भर कलर हालिदिनु छ होइन। यो ग्रिलमा चाहिँ के छ भने यो सानोमा चाहिँ अहिले नहाल्ने होइन, यो ठुलोमा मात्रै हाल्ने, किनकि यो चाहिँ फिक्स नै हुन्छ क्या। किनकि यो फिक्स कसरी हुन्छ र यो कसरी खुल्लै हुन्छ म देखाउँछु त। टक्क लाएर यो सानो ठुलो ग्रिल चाहिँ के छ भने, अनि यो एउटा झ्याल चाहिँ लक छ क्या, यो एउटा झ्याल चाहिँ लाग्छ, यो उता खोल्दैन क्या, अनि यसको अगाडि बस्छ त्यो ठुलो ग्रिल चाहिँ। अनि नखोल्ने ठाउँमा चाहिँ कलर लगाइदिनु पर्ने छ होइन। कलर कहाँ छ यार, यसमै छ जस्तो लागेको थियो। यहाँ पनि अलिकति छ। यो चाहिँ अस्ति अरू यो ग्रिलहरूमा हालेर राखेको थियो क्या। ओहो, पुरै जाम्पाहरू बसिरहेको छ यार। यो चाहिँ कस्तो हुन्छ भने यो सिल्भर कलर चाहिँ अरू जस्तो बनेर आएको हुँदैन क्या, यो सबै यहीँ बनाउनु पर्छ। आम्मा, के हो पुरै जाम छ त यार। यो सिल्भर कलर चाहिँ यो यत्तिकै आएको हुन्छ क्या, अनि यो चाहिँ पुरै तेल हो, अनि यसमा चाहिँ यो मिक्स गरेर हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ सबैमा मिक्स गर्नु मिल्दैन किनकि फेरि पातलो हुन्छ, अनि ठिक्क बनाउनु पर्ने हुन्छ होइन। ल यसो गरेर यो पनि पुरै जाम भएछ फेरि। यो अस्ति लाएर यहीँ कपडै यहीँ छ क्या, अस्ति लाएर राखेको यो अरू ग्रिलमा। हेर छुनु पनि मन छैन हौ। यस्तो फोहोर हुन्छ नि। यो यसमा बनाएर आएको छ, यसमै थोरै तेल हालिदिउँ होइन, अनि यो ऊ हालिदिउँ। ल यति भयो भने त एउटा ग्रिललाई पुग्छ पनि। अनि यो चाहिँ यसमा हालिदिउँ अलिकति होइन। धेरै महँगो छ यार यो कलर त। ओहो, बिहान बिहान चिसोमा आमा पुरै जामिएछ हेर्नु न। ला दुइटै कपडा लिएर आएछु यार मैले। यस्तो कलर ल यस्तरी हान्नुपर्छ क्या, यो पुरै हातले दिनुपर्छ। रोलर ब्रसहरूले चाहिँ किन हाल्नु मिल्छ तर ढिलो हुन्छ क्या, अनि फेरि कहाँ सुमसुमाइरहने होइन। सो त्यही भएर यसरी हान्नुपर्छ हातैले, गाह्रो छ। अब हात हेर्नु न कम फोहोर हुन्छ, बेलुका फुटेर गिल्सिङ हाल्दा पनि राम्रोसँग हुँदैन, पोलेर यस्तो गाह्रो हुँदैन यार, एकछिनमा पोल्नु थाल्छ यो। उफ। सो ल टक्क लाएर सकिसकेको छु है, सिल्भर कलर चाहिँ लाएर। यो अँधेरो भएर खासै उज्यालो देखाएको छैन भने, तर यो कलर चाहिँ खोलेर राखेपछि पहिलाको जस्तो चमक नआउँदो रहेछ है। यसमा हेर्नु न यो कति सेतो छ होइन यसमा चाहिँ, अनि यो अहिले लाएकोमा कालो कालो देखिरहेको छ क्या, त्यति लाइट नै आएको छैन भने। टक्क लाएर ल यो पनि सकिसकेको छु। अनि यो चाहिँ अब एकैचोटि फिट गरेरै लाउने यसमा चाहिँ होइन। अनि यो चाहिँ भइसकेको छ, टक्क लाएर ल हेर्न सक्नुहुनेछ। यतिमा उब्रियो, हात हेर्नु न यस्तो हालत हुन्छ। अब टक्क लाएर पुस्नुपर्ने हुन्छ है। अलराइट गाइस, ल टक्क लाएर कामबाट निस्किसकेको छु है। आज त पुल के अरे कृष्ण मन्दिर कटिसकेको छु है। उता चाहिँ बनाउन पाइएन भने, बनाउन पाइएन भन्दा पनि कस्तो यो बाल्टिन छ अनि पछाडि झोला छ के, त्यही भएर लास्टै अप्ठ्यारो भइरहेछ आज मलाई। ए भाउजूकोमा गएर आएको के म चाहिँ, दाइ भाउजूकोमा बालकुमारी। अनि त्यहाँ चाहिँ के थियो भने अलिअलि सामान थियो उता गाउँबाट आएको, कोदोको पिठोहरू यताउता होइन। अनि सो त्यो लिनलाई गएको थियो म। जाडोमा ढेँडा खानुपर्छ नि त होइन, ढेँडा खानुलाई लास्ट मजा हुन्छ होइन। सो त्यही भएर चाहिँ म त्यो पिठोहरू लिन गएको थिएँ। अनि त्यो के के सामानहरू रहेछ यहाँ खारामखुरुम भाउजूले हालिदिनु भएको छ कि, लास्टै भारी भइरहेछ भने मलाई ह्यान्डल कन्ट्रोल गर्ने कस्तो गाह्रो भइरहेछ क्या। यो बिचमा बस्दैन फेरि, यता छेउ साइडमा मात्रै बस्थ्यो क्या, अनि गाह्रो भयो नि त मलाई, कुदाउनै अप्ठ्यारो भइरहेछ भने। हेर्नु त ल, ओभरट्याक पनि हान्नु सकेको छैन आज त मैले।
कस्तो गाह्रो भइरहेछ। ए यस्तो यस्तो हल्लिदिँदो रहेछ क्या यो बाल्टिनले। कस्तो भुइँ नै थिचे जस्तो भएको छ क्या यो बाल्टिनले। के के हाले हाले भाउजूले सामान टन्नै छ भने यस्तो वेट छ यो, मलाई कन्ट्रोल गर्नै गाह्रो भइरहेछ। पुल्चोक पनि निस्किसकेको छु है, पुल्चोक क्रस पनि गरिसकेँ है। टक्क लाएर ल लास्टै गाह्रो भइरहेको छ यो सामानले गरेर। पछाडि पनि झोलामा पनि सामान हालिदिएको छ भाउजूले, अनि पछाडि पनि मलाई तानिरहेको छ, अनि अगाडि पनि अप्ठ्यारो भइरहेछ क्या। एक हातले कन्ट्रोल गर्नै कस्तो गाह्रो हुन्छ, दुई हातले पनि कस्तो गाह्रो भइरहेछ क्या। यत्रो यत्रो सामान थियो क्या, अझै त्यो बाल्टिनको निकाल्नै बाँकी छ होइन, सामानहरू त्यसमा छ। गाउँबाट अस्ति नै आएको थियो नि त, सो त्यही भएर यस्तो चाक दुखेछ कि आज, यस्तो चाक दुखेछ मेरो, आमा यस्तो गाह्रो भएको छैन भने कुन त हेर्नु न सुकेको चाक, यस्तो गाह्रो भएको छैन आज मलाई दुखेर भोलि बिहान काममा जानु सक्ने हो कि नसक्ने। एक त ह्यान्डलले मलाई यस्तो गाह्रो बनाइराखेको थियो। टक्क लाएर ल अब रुममा आइसकेको छु होइन, अब खानासाना खाएर सुत्छु। सो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। सो नेक्स्ट भ्लगमा भेटौँला है त, ल बाई बाई।